हाम्रो त दिमागै छैन क्या।
1 2 3 गो। अरे भाइ झन् खतरा, भाइको दुईटा मात्रै छ। ल भान्जा थर्ड।
झन्डै सर्क्यो, कत्रो हाँसेको।
हाँसी नै आयो हाँस्दा हाँस्दै। सबै केटाकेटीहरू खाने भनेर यहाँ बनाउन तम्सेका छन्। विधान के गरेको?
यो चाहिँ अब हामीले बन्दाको किमा अलिक कम्ती पनि हुने पऱ्यो, अनि यो न्युटेलाको किमा पनि बनाएर न्युटेलाको मोमो खानुलाई यसलाई पहिला भिजाएर अनि पानी निचोरेर यसलाई चाहिँ ग्राइन्ड गरेर किमा रेडी गर्दैछु म चाहिँ।
आज चाहिँ फेरि 42 डिग्रीको गर्मी भएर फ्यान यता दुईतिरबाट नलाउँदा पनि अझै पसिना खलखली चुहिरहेछ।
गाह्रो छ हामी झापा बस्नेहरूलाई पनि यहाँ मोमो पकाएर खानु भनेको के दिन थाल्यो जस्तो भइसक्यो यहाँ गर्मीले मान्छे पाकेर। ल साथीहरू, आज चाहिँ हामी मोमो खाने प्लान गरेर मोमो बनाउने तयारी गर्दैछौँ होइन। यहाँ हाम्रो ठुलो दिदी चाहिँ रोटी बेल्नुलाई यहाँ मोमोको रोटी बेल्दै धमाधम हुनुहुन्छ। मैले चाहिँ यहाँ किमा दिदीले बन्दा कोर्नुभयो, मैले न्युटेला स्युटेला ग्राइन्ड गरेर यो चाहिँ किमाको रेडी गरियो।
टाइम लाग्छ। अब
डल्ला पनि रेडी छन्, रोटी पनि रेडी छ। अब किमा हाल्ने अनि त्यस पछाडि मोमो बनाउने। तर अचारको लागि टमाटर चाहिँ उसिनेकै छैन। ए साँच्ची अघि हालेको भए त हुन्थ्यो नि, त्यो पाकिसक्थ्यो नि। अब हाम्रो त दिमागै छैन क्या, हाम्रो त दिमागै छैन। यो हाम्रो छोरो चाहिँ कति चिप्स खान्छ सो भाइ, कति खाने? पिठो मुखमा दलेर हेर, आमामामामा के साह्रो गरे भएको? तिमी पनि मोमो खाने हो? पुग्दैन, अचार त अलिक धेरै बनाउनु पर्छ नि। मोमो थोरै धेरै खाने, अचार धेरै खाने। यहाँ धेरै मोबाइल चलाएर बस्छ भने तिमीहरू मलाई चाहिँ काम लाउने, माइत आएको यहाँ छोरी चेलीलाई चाहिँ काम लगाएर तिमी चाहिँ यहाँ मोबाइल बोक्ने। दिदीहरूले कराउनुहुन्छ ल, म पनि काम गर्छु धमाधम, खुसी पार्नु पऱ्यो नि, काम गरेर जस्तो गर्नु पऱ्यो नि, तर मोबाइल पनि बोकिन्छ है फेरि। हामी चाहिँ अब मोमो बनाउन थाल्यौँ होइन। मेरो चाहिँ दिदीले पहिला जहिले कराउँथ्यो नि बुट्टै मिलाउन जान्दिनँ भने, हेर दिदी यहाँ कस्तो दामी बुट्टा बनाएको छु, पहिला ट्राई फर्स्ट ट्राई कस्तो दामी बनाएँ मैले त। मलाई त आउँदै आउँदैन। गोलो मोमो बनाएँ
हो त यसरी पछि पछि बान्नु।
होइन, यस्तो गर्नुपर्छ अरे क्या। पहिला हाम्रो दिदीले सिकाएको कि अब आफूले जाने जान्ने भएर सिकाइहाल्नु नि फेरि। यस्तो अरे यहाँ हेर्नु है, यसरी मोमोको किमा हाल्नु होइन, अनि यस्तो गर्नु अरे, अनि यताकोलाई केही नचलाउनु, आफूपट्टिकोलाई केही नचलाउनु, यतैकोलाई मात्र यस्तो बुट्टा बनाउँदै, आफूपट्टिकोलाई चाहिँ नचलाउनु अरे, उता अर्कोपट्टिकोलाई मात्रै।
यो म त यो हो त्यो मैले सिकाएको जस्तो गर न।
हो मेरो दिदीले सिकाएको नि फेरि पहिला कति गाली खाएँ, जहिले मलाई रोटी बेल्न र किमा बनाउन मात्र लाउँथे, यो मोमो बनाउन दिन्न थिएँ, अब त जान्ने भयो पनि।
ल अब केही गरेन भने नि मोमो पसल खोलेर पाल्ने कसरी मुख बन्द गर्ने कि नगर्ने? फेरि अस्ति नै जस्तै उलिक्क पार्ने होइन नि। फेरि मोमो च्यालेन्ज गर्ने, कतिवटा खाने? सबै।
एकचोटि हामी दिदीको घरमा मोमो खानु गएको कि, अनि दिदीले मोमो बनाएको थिएँ, अनि भिनाजुले यत्रो यत्रो के बनाएको, यत्रो यत्रो मोमो बनाइदेऊ न भन्नुभयो होइन। अनि त्यस पछाडि सोल्टी भिनाजु भएर मोमो च्यालेन्ज गर्ने भनेर तातो तातो क्या दिदीले ल्याएर यसरी घुप्ने बित्तिकै हतार हतार निकालेर खाने भएको, तातो भएर एकजना टोइलेटमा एकजना कोठाभित्र छिर्नुको जस्तै भइरहेको थियो। त्यो सम्झिरहेको थिएँ आज मैले मोमो बनाउँदा। आज दिदी भिनाजु अनि समीर सोल्टीलाई सम्झेको थिएँ मैले।
टमाटरको के भन्छ यसलाई, मोमो अचार पनि रेडी भइसकेको छ यहाँ घुवाइ घुवाइ पारेर।
अचार, मोमो अचार,
अनि यसरी रेडी भइसकेको छ।
यो चाहिँ तपाईँको लागि ठुल्ठुलो।
कति कतिवटा खाने? पाँच पाँचवटा खाऊ। ए यस्तो यस्तो भान्से भने गाह्रो हुन्छ नि गाइज, हात चाटेर सबै जुठै पारिसकेँ।
म काट्नेले हात चाट्छ भन्ने कुरा थाहा हुन्छ है फेरि।
तिमीहरू आठ आठवटा खाऊ न तिमीहरू, अहिले भरे थपिदिनुपर्छ। वेट वेट वेट, अचार आउँदैछ। त अलिकति पर बस, भान्जा यहाँ बस्नु। 1 2 3 गो भन्छ नि मात्र खाने ल। 1 2 3 गो।
बिस्तारै खाऊ नि फेरि पोल्छ। पोल्छ नि भान्जा खान
ल छिटो खानेलाई फेरि आठवटा
भरेर सक्नुहुन्छ नि रोटी खा।
अड्किन्छ नि बिस्तारै खाऊ। मानसीको 5वटा, बिर्साको 5वटा, भान्जाको 4वटा। अबे भान्जाको खतरा रहेछ हौ। अरे भाइ झन् खतरा, भाइको दुईटा मात्रै छ। यता धमाधम बन्दैछ, हाम्रा वेटर र कुकहरूले राम्रो काम गर्दैछन्। ल 3 3वटा बाँकी रह्यो है गाइजहरूको। म हालिदिइहाल्छु नि, टेन्सन नगर न।
अड्काउन चाहिँ नअड्काऊ, टेन्सन लिनु।
तिमी यसलाई ढिलो हुन्छ।
मानसी त सकि पो सकेछ त, फर्स्ट हुन आँट्यो कि अब सेकेन्डको हुन्छ है अब।
जबरजस्ती हालेर अहिले अड्केर नि।
निल्नुपर्छ नि, निलेन भने त फेरि फर्स्ट हुँदैन नि। जसले छिटो निलिसक्छ यसरी जिब्रो देखाउनुपर्छ आँ गरेर। दाँतमा अड्केको लेक्रा लुग्री सबै निकाल्नुपर्छ। ल मानसी भान्जी फर्स्ट,
दाँतबाटै सबै निकाल्ने।
ल बिरिसा सेकेन्ड, भान्जा थर्ड। यसो गरेर देखाउ त जिब्रो।
अझै छ।
अब टेन्सन नगर, तिमी भोलि बेलुकासम्म खाइसके पनि नि थर्डै हुन्छ तिमी। ल भान्जा थर्ड।
कोल्टे पार अनि सबैको देखिन्छ नि।
ल सुरुमै भेज खाने भनेको नन भेज भइसकेपछि किरा बस।
अब हाम्रो चाहिँ मुकबाङ हो, जसले छिटो खाने त्यसलाई पनिसमेन्ट चाहिँ के हार्नेलाई चाहिँ च्यालेन्ज कि मुकबाङ?
मुकबाङ खाउँ
मुकबाङ ल आरामले खाने मुकबाङ भने त
हार्नेले खान नपाउने अर्को ल।
हुँदैन त्यसरी, उहाँ भाग्दैछ।
दाँत फुकालेको नि यहाँ दाँत दुख्छ नि त मलाई।
त्यही त,
तपाईँको एउटा दाँत खोलेको, मेरो दुईवटा दाँत खोलेको छ।
तिम्रो पहिला खोलेको र भर्खर खोलेको मिल्दैन नि।
यस्तो बाक्लो बनाएको छौ नि।
नभन्नौ नभन्नौ,
नै हाल्यो।
भन्दा भइहाल्यो नि, के ठुलो कुरो भयो।
ए बराबर हालेको थियो सबैलाई यहाँ।
हामीले पहिलोचोटि मोमो बनाएको होइन,
बराबर हालेको थियो।
हामी चाहिँ फर्स्ट टाइम मोमो बनाएको, यस्तो बनाएको छौँ होइन। कुनै चाहिँ राम्रै छ।
नानीको कुरै
मम्मीले
फ्यान बन्द गर्नु न, सेलाएर अररिएछ त मोमो त।
मोमो चाहिँ देखाएको छैन, मुखै मात्र देखाएको। ओ त्यसरी
हुन्छ।
के गर्छ
सिधा भएर बस्नु न।
भल्दैन के बिर्सानी कहिले सिधा बस्दिनँ नि।
बिर्सा छिङछिङ बजा नानीलाई। गर्मी भयो फेरि हाँस्दा हाँस्दा अलि
फेरि मोमो आयो।
मोमो आउँदा मान्छेको टाउको आउँदैन, मान्छेको टाउको आउँदा मोमो।
त्यो होइन,
तिम्रो हो चाहिँ मुढाबाट अलिक हो, हामी अग्लो बसेको अनि टाउकै छोकिन्छ क्या।
सानी हुनुको फाइदा भनेको यो हो, तिमीमाथि होचो मुढामा बस्नुको फाइदा।
म के
अनि कोही त मान्छे चाहिँ आफ्नै मात्र निकाल्नु। कहिले काहीँ यसो पनि गर्नु न। यहाँ चाहिँ धमाधम लुकेर खाने कार्यक्रम हुँदैछ।
ढ्याउ नगर न।
पवित्र खाएर आफै ल्याउ गर्नुहुन्छ। अनि
बड़ा हरामी हो बेटा।
त्यहाँ देखिएको छैन त नि के, यहाँ खुट्टा राख्ने ठाउँै छैन त अब कहाँ।
भयो क्या। हामी चाहिँ डल्ला डल्ला छौँ, त्यही भएर हाम्रो खुट्टाबाट चाहिँ दिदी अघि चाहिँ दिदीको खुट्टै हट्दैन।
म यो चाहिँ खाइसक्नु अब च्यालेन्ज पुरा गर्नु त पऱ्यो नि त।
यसले त एउटा खाकी खाइँदैन,
म आज दिउँसो खा त्यति खाएन नि त खासै।
यसमा त केही हालेको छैन, खापडी मात्रै छ त। मलाई चाहिँ यस्तो यस्तो पातलो पातलो लुते लुते केही भित्र गुदिना हालेको देखाएँ।
किमा नभएको क्या।
होइन, धेरै मोटाउनुहुन्छ भनेर क्या, तपाईँको पेट लाग्यो नि त, अनि पातलो पातलो दिएको क्या।
तिम्रो पो स्लिम छ र तिमी त
त्यो टाउको
किन हालेको? एउटा मरिहाल्छ।
के अरे
कस्तो बाक्लो बाक्लो खानै सक्दिनँ।
झन्डै सर के कत्रो हाँसेको
होइन बिन्दा मैले अघि चाख्दा चाख्दा अगाडि अगाडि कहाँबाट रुच्छु।
के अरे
अन्त चाखेको चाखेको थिएँ, चाखेरै अगाडि।
पेट दुख्यो हाँसेर गाह्रो।
गर्मी भयो,
गर्मीमा गर्मीमा
होइन म त विधानको बिर्सा के अरे
भयो, अर्को सबैको सोसर खाइसक्नु।
उत्सवको सबैको खाएको क्या मैले लास्टको लास्टको। अनि मलाई चाहिँ कहिले पाएको कहिले पाएको।
अचार सचार खाँदिनँ अब। मोमो चाहिँ खाइसकेँ मैले, फर्स्टमै भएँ।
1 सेकेन्ड हुन आँटे।
तिमीहरू बिन्दा र म त चाख्दा चाख्दै अगायो।
गएको म खाइसकेँ।
त्यो हो चाहिँ उडालेको त।
त्यसलाई पनि खाइस् है।
म त
खुसी लागेको
भनेर बसेको त।
सरेको खुसी।
यहाँ खाँदा खाँदै
क्यामेरामा कैद भएको सिन चाहिँ दामी थियो होइन, हामी दर हाँस्यौँ।
चाका
आधी खाँदै अगायो त म त कहिले
हावा चाहिँ बेकार हान्छ त, भाइब्रेसन मात्रै। भ्यागुता कराइरहेको छ गाइज, यता हाम्रोतिर बर्खा छ, भ्यागुता कराइरहन्छ। असार मासै यस्तै हो।
नहसाइ त हाँस्दा हाँस्दा त कहिले हाँस्नु अहिले त हाँसी नै आयो हाँस्दा हाँस्दै।
ल धेरै राख्नु हुँदैन आजको नाच्छ फेरि। अनि अब धमाधम आया
नानी रोइसक्यो छ्या, कहिले खाइसक्नु च्यालेन्ज गर्दा गर्दै मम्मी अखरको
च्यालेन्ज गरेको चिजु खानलाई झन् यो ढिलो खाएर म यहाँ साह्रो भएर है भोलि फ्राई गरेर खानुपर्छ होला हौ, यो अगाडि नै खाइँदैन यो।
चाकै दुख्यो।
के तपाईँ नहेरिकन बस्नु त हौ अनि।
अब तिमीले बस भन्यो, सबै बसेको। यो दिदी उठेको थिइन् न, दिदी उठ्नुभन्दा अगाडि कुर्सी हेरेको थिएँ, उठेपछि सारी चाहिँ पो। तिमीहरूले यो बिट धेरै ठुलो बनायो क्या,
म यो बनाउँदा ठिकै छ क्या
बिट ठुलो बनाउने चाहिँ मै हो, मलाई आउँदैन त्यो। मैले बनाएको यो चाहिँ
भित्र उति चाहिँ खाँदै बिट मारिदिएछ।
त्यस्तो त गरेको छैन है त।
कुनै कुनैमा त बिटै मात्र छ, यो रोटी मात्रै छ, छैन भित्र गुदी। आजै चाहिँ फेरि बत्ती पनि बिग्रेछ।
बल्ल अग्लो भएको फिल भयो। कसरी सुने अनि
यिनीहरूले सबै केटाकेटीको खलाखुलु खाएछन्।
मैले खाएको होइन, मैले खाएको होइन, खाएको।
तिमीले पनि त भाइको खायौ त अस्ति एउटा, किन खाएन?
केटाकेटी त मैले खाएको
मेरै अगाडि खाएको त्यो कुड्को नि त, त्यो पनि त ममै त हो नि, त्यो चाहिँ के बड्क्यो होला हो।
त्यो अलिकति कुरो हो नि,
कस्तो मह
पुरा भाँडै निहुरा जस्तै गर्दै तर यो खाइसकेन त।
स्प्राइट चाहिँ छ है।
यो चाहिँ राख्नु नि।
ल
मलाई चाहिँ भयो, म त्यही सकिएको भयो भयो, मलाई पर्दैन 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 पर्दैन।
थोडा थोरै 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 थोरै
पर्दैन हौ, पर्दैन पर्दैन पर्दैन।
के पिटिका तपाईँको केही हुँदैन, भोलि हामीले त फ्राई गरेर खाने हो नि।
मम्मीहरूले पनि खाइहाल्नु त्यो त नदिनु।
कहाँ जुठो भयो त नि यो अचार लगाएर?
कसले नि त्यसमा चाटेको छैन, यहाँबाट निकालेर कप्पै हालेर फेरि चोबेर फेरि अँ कसले अनि दुई दुईचोटि लाउँछ
एउटा सिँगे सिँगे सबै खाएको छ
म त सिँगै सिँगै खान्छु त।
त नि।
हो र, म त आधी आधी गरेर खान्छु।
आम्मामामा।
अनि मेरो दाँत दुखेको छ नि त।
अनि यति नि यहाँ चप्पै चप्पै कप्पै खाइहाल्यो नि।
अहिले
ए बाक्लो बाक्लो तिमीले बनाउनेले फेरि उल्टै बनाइदियो
सुक्खा रोटी जत्रो बनाएको क्या
होइन, यस्तो पिठो चाहिँ बाक्लो भएको क्या। जे भए पनि हाम्रो यस्तै भयो होइन। अघि चाहिँ कति नै भाँडै खाउँला, त्यो मुक्टु नै खाउँला जस्तो लागेको थियो मोमो बनाउने, तर यो सबैको थालमा यति यति यहाँ हाम्रो यहाँ उदु बेबीको पनि यति छ, मेरो यहाँ यति छ, हाम्रो दिदीको पनि यहाँ यति छ। अनि ठुलो दिदीले चाहिँ चाटीचोटी अचार मात्रै राख्नुभएको छ यहाँ।
दिदीलाई भोक लागेको थियो नि त।
ल बाई बाई साथीहरू, हाम्रो मुकबाङ चाहिँ यस्तै भयो।
Bye bye.